ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्या किमनैः शास्त्रविस्तरै यस्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे
हुन्छ, अब म श्रीमद् भगवत गीता सुरु गर्छु है त। आज
हुन्छ हुन्छ।
योग 11 अध्यायको 16बाट 20 सम्मका श्लोकहरू रहेका छन्। आजको यो त्रिष्टुप छन्दमा रहेका छन् यी श्लोकहरू 16बाट हैन। हुन्छ, म सुरु गर्छु। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवत गीता।
अथ एकादशोऽध्यायः।
अथ एकादशोऽध्यायः।
श्री अर्जुन उवाच।
अर्जुन उवाच।
हुन्छ, 16औं श्लोक।
आज 17औं श्लोक हो, हिजो 16औं पढिसक्यो।
16बाट 20 सम्मका श्लोकहरू राख्नु भयो रहेछ। एउटा डब्ल्यू नि केही भएन।
के भएन, हुन्छ हुन्छ हुन्छ।
हाम्रो
5, 10, 15 ठिकै हुन्छ।
भन्दै जाने ऊ ठिकै हुन्छ अनि।
त्यही त।
हजुर।
हुन्छ, हरि ओम। अनेक बाहुदरवस्त्र नेत्रं
अनेक
पश्यामि त्वां सर्वतोऽनन्तरूपम्।
पश्यामि
नान्तं न मध्यं न पुनस्तवादिम्।
नान्तं न
पश्यामि विश्वेश्वर विश्वरूप।
पश्यामि विश्वेश्वर।
अब पुरै श्लोक। अनेक बाहुदरवस्त्र नेत्रं पश्यामि त्वां सर्वतोऽनन्तरूपम्। नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप।
नान्तं न मध्यं न पुनस्तादिं पश्यामि तं
हुन्छ, अब 17औं श्लोक। किरीटिनं गदिनं चक्रिणं च।
किरीटिनं गदिनं च।
तेजो राशिं सर्वतो दीप्तिमन्तम्।
तेजोराशिं
पश्यामि त्वं दुर्निरीक्ष्यमन्त समन्तात्।
पश्यामि त्वां दुर्निरीक्ष्यमन्तात्।
दीप्तानर्लाक धृतिमो प्रेमयेमम्।
दीप्तानलार्कं
त्रिष्टुप् छन्द अलि असजिलै छ। किरीटिनं गदिनं चक्रिणं च तेजोराशिं सर्वतो दीप्तिमन्तं पश्यामि त्वं दुर्निरीक्ष्यमन्तात् दीप्तानर्लाकधृतिमप्रेमयेम्।
किरीटिनं तेजोराशिं पश्यामि त्वां दुर्निरीक्ष्यमन्तात्
द्युतिप्रमेयम्।
द्युतिमप्रमेयम्।
प्रमेयम्। हुन्छ, 18औं श्लोक। त्वमक्षरं परमं वेदितव्यं।
त्वमक्षरं परमं वेदितव्यं।
वेदितव्यं।
त्वमस्य विश्वस्य परं निधानम्।
त्वमस्य विश्वस्य निधानम्।
त्वमव्ययः शाश्वतधर्मगोप्ता।
त्वमव्ययः शाश्वतधर्मगोप्ता।
सनातनस्त्वं पुरुषो मतो मे।
सनातनस्त्वं पुरुषो मतो मे।
पुरै श्लोक। त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानं त्वमव्ययः शाश्वतधर्मगोप्ता सनातनस्त्वं पुरुषो मतो मे।
त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानम् त्वमव्ययः शाश्वतधर्मगोप्ता सनातनस्त्वं पुरुषो मतो मे।
पुरुषो मतो मे।
19औं श्लोक। अनादिमध्यान्तमनन्तवीर्य।
अनादिमध्यान्तमनन्तवीर्य।
मनन्तबाहुं शशिसूर्यनेत्रम्।
नेत्रम्।
पश्यामि त्वं दीप्ताहुताशवक्त्रम्।
पश्यामि
दीप्ताशवक्त्रम्।
स्वतेजसा विश्वमिदं तपन्तम्।
स्वतेजसा
तपन्तम्।
पुरै श्लोक। अनादिमध्यान्तमनन्तवीर्य मनन्तबाहुं शशिसूर्यनेत्रं पश्यामि त्वं दीप्तहुताशवक्त्रं स्वतेजसा विश्वमिदं तपन्तम्।
अनादिमध्यान्त
अब आजको अन्तिम श्लोक। द्यावा पृथिव्योरिदमन्तरं हि।
द्यावा
व्याप्तं त्वयैकेन दिशश्च सर्वाः। भूतं रूपमुग्रं तवेदं।
दृष्ट्वाद्भुतं रूपमुग्रं
लोकत्रयं प्रव्यथितं महात्मन्।
लोकत्रयं प्रव्यथितं
महात्मन्। पुरै श्लोक। द्यावा पृथिव्योरिदमन्तरं हि व्याप्तं त्वयैकेन दिशश्च सर्वाः। दृष्ट्वाद्भुतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन्।
द्यावा
लोकत्रयं
त्रयं प्रव्यथितं महात्मन्।
मोबाइल बन्द गरेपछि त मेरो त अन्न धन।
म्युट भयो गीताजी।
हजुर हजुर, हस्। ल, धन्यवाद सबैलाई। म यसको अर्थ पनि वाचन गर्छु पुस्तक हेरेर। अनेक आँखा मुख पेट म अस्त देख्छु अनन्तकृत छन् दुरुस्त। न अन्त्य देखिन्छ न आदि माझ हजुरको हे जगदीश आज। यहाँ अर्जुन भन्नुहुन्छ, हे विश्वेश्वर, करोडौँ हात, करोडौँ पेट, करोडौँ मुख र करोडौँ नजर भएका अनन्त रूपी तपाईँलाई नै म चारैतर्फ देख्दछु। परन्तु हे विश्वरूप, तपाईँको न त आदि, न त मध्य, न त अन्त्य केही पनि म देख्नै सक्दिनँ भनेर बिन्ती गर्नुहुन्छ। किरीटवान्ती गदा चक्रधारी तेजो राशि दीप्त सर्वत्र भारी। बल्दो आगो सूर्यले तुल्य नाथ चौतर्फी नै देखिने कष्ट साथ। यहाँ भन्नुहुन्छ, किरीट गदा चक्र धारण गर्ने, चारैतर्फ प्रभा फैलाउने, तेजको पुञ्ज झल्कलाउँदो अग्नि र सूर्यकै समान देदीप्यमान आँखाले देदीप्यमान आँखाले हेर्नै नसकिने र अपरम्पार तपाईँ नै मेरो जताततै देखिनुहुन्छ भन्नुहुन्छ। हजुर नै अक्षर वेद खास, हजुर सर्वोच्च जगन्निवास, हजुर नै शाश्वत धर्मधारी, सनातनी पुरुष निर्विकारी। तपाईँ नै आखिरीको जान्न योग्य अक्षर अर्थात् ब्रह्म, तपाईँ नै यस संसारको अन्तिम आधार, तपाईँ नै ननासिने र सनातन धर्मको रक्षक हुनुहुन्छ। म त तपाईँलाई नै सनातन पुरुष ठहर्याउँछु भनेर अर्जुन भन्दै हुनुहुन्छ। न आदि देखिन्छ न मध्य अन्त, अनन्त त्यो वीर्य भुजा अनन्त। रविन्द्र नेत्र ज्वलदग्निवक्त्र, जगत प्रतापी प्रभु देख्छु उग्र। जसको आदि मध्य अन्त्य केही छैन, जसका बेगिन्ती हातहरू छन्, चन्द्र र सूर्य जसका हजार छन्, जसको मुख दन दन बलेको आगो जस्तो छ, यस्तो अनन्त शक्तिमान तपाईँ नै आफ्नो तेजले यो सम्पूर्ण जगतलाई धपधप बलाउन लाग्नु भएको छ। म तपाईँलाई यस्तो देख्दैछु भनेर बिन्ती गर्नुहुन्छ। अब अन्तिम श्लोकमा छन् ढाकिएका प्रभुका खास, दशौं दिशा भू गगनावकाश। यस्तो महाअद्भुत घोर रूप, देखि तिनै लोक छ मूढ रूप। किनभने आकाश र पृथ्वीका बीचको त्यो सब अनन्त र सारा सदिशा विदिशाहरू एउटै तपाईँको व्याप्त गरी ढाकिएका छन्। हे महात्मा, तपाईँको यो अद्भुत र उग्र डरलाग्दो रूपलाई देखेर तिनै लोक डरले व्याकुल र बेहोस भइरहेका छन् भनेर भगवानसँग बिन्ती गर्दै हुनुहुन्छ। हरिओम तत्सत्, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको व्याख्या विश्लेषण गुरुजीले नै गर्नुहुन्छ। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण, जय श्री राधे। सम्पूर्ण श्रद्धेय भक्त चरण कमलमा हार्दिक प्रणाम, नमन। हाम्रो सचिवज्यू गीता जमरकटेल पौडेलजीले अत्यन्तै मिठो मधुर वाचन गर्नुभयो। हामी सबैले श्रवण गऱ्यौँ र सहित वाचन गर्नुभयो। अत्यन्त धैर्यताको साथ हामी सबैले श्रवण गऱ्यौँ, त्यसलाई पुनरोच्चारण गऱ्यौँ, स्वाध्याय गरौँ, अत्यन्तै महत्त्वपूर्ण छ। हामी अहिले 17-18 जना छौँ। रमेश गुरुदेव, बोधनाथ दाजु, गङ्गा माताजी, गोपी गुरुदेव, लक्ष्मी माताजी, पदम सर, पमनारायण दाजु, सङ्गीता दिदी, कमला माताजी, पुष्प प्रभु, यता अम्बिका दाजु।
राधे राधे।
राधे राधे। ल, हिरा देवी माताजी, ऋतु माताजी, विक्रम सर, लक्ष्मी शर्माज्यू पनि हुनुहुन्छ, सुनिराख्नु भएको छ। अनि यता रेडमी नोट 13बाट को हुनुहुन्छ? पवित्र माताजी या अर्को हुनुहुन्छ? आफ्नो परिचय खुलाइदिनु होला। शम्भु अधिकारी गुरुदेव पनि हुनुहुन्छ। त्यो डिभाइसको नामलाई चेन्ज गरेर आफ्नो नाम अथवा भिडियो खोलिदिनु भयो भने पनि चिनिन्छ है। आफूलाई खुलाएर राख्नुहोला, सम्बोधन गर्न पनि सहज हुन्छ। जय श्री कृष्ण। अब आजको प्रसङ्गलाई तात्पर्य चर्चा फेरि गरौँ। भगवानका मिठा वाणीहरू, अमृतमय वाणीहरू हामीले श्रवण गऱ्यौँ। अब यसलाई मनन गरौँ, फेरि निधिध्यासन पनि गरौँ। श्रवण एकचोटि दुईचोटि गर्नुपर्छ, त्यसलाई फेरि मनन गरिराख्नुपर्छ, चिन्तन गरिराख्नुपर्छ, दोहोऱ्याइराख्नुपर्छ। मनन गर्ने भनेको के हो? विचार विश्लेषण, तर्क वितर्क गरेर त्यो कुरालाई ठम्म्याउनुपर्छ। ठम्म्याइसकेपछि, मनन भइसकेपछि निधिध्यासन, त्यही सत्यलाई, त्यही सार नौनीलाई अखण्ड स्मरण, अखण्ड आस्वादन गर्नुपर्छ। तब नै साक्षात्कार हुन्छ, अखण्ड भाव हुन्छ, भगवत दर्शन नै हुन्छ, नित्य अनुभूति हुन्छ। संसारको सुख दुःख अनित्य छन्, तर फरक विपरीत के छ भने भगवानको अनुभूति चाहिँ निरन्तर हुन्छ। एक क्षण पनि तेलको धारो जस्तो, तैल धारावत अखण्ड प्रवाह हुन्छ, त्यो कहिले पनि छुट्दैन। संसारको सुख छुट्छ, संसारको व्यक्तिको साथ, वस्तुको संयोग, भोग, मान सम्मान, सुख दुःख यी छुट्नेवाला हुन्, अनित्य हुन्, अस्थिर हुन्।
यी परिच्छिन्न हुन्, तर अपरिच्छिन्न सुख, त्यो नित्य सुख, अखण्ड सुख, अनन्त सुख भनेको भगवत प्राप्तिमा छ। त्यसै हामी सत्सङ्गमा लागेका होइनौँ। सतत आनन्द आएको हुनाले हामी सत्सङ्गमा जोडिएका हौँ। यदि सत्सङ्गमा आनन्द आउँदैन थियो भने, फिका फिका लाग्थ्यो भने, बोझ लाग्थ्यो भने, 8 बजे निन्द्रा लाग्थ्यो अथवा सिनेमा हेर्न मन लाग्थ्यो, गफ सफ गर्न मन लाग्थ्यो भने, है घुम्न जान, रमाइलो डिस्को डान्समा जान मन लाग्थ्यो भने को आउँथ्यो सत्सङ्गमा? मन लाग्नेहरू यहाँ आउँदैनन्, टिक्दैनन्, टिक्दै टिक्दैनन्, आँखा लाग्छ, मतलब झुट्का खान्छन्, यहाँ बस्नै मन लाग्दैन। तर जसले सत्सङ्गको प्रेम रस, त्यो ज्ञानको रस, त्यो गीता प्रेमको रस पायो नि, एकचोटि चस्का लागेपछि उसले कहिले छोड्नेवालै छैन। हामी छोड्नै सक्दैनौँ, छोड्छु भने पनि सकिँदैन, उसैले बोलाउँछ, तान्छ। त्यो श्रीकृष्ण प्रेमको त्यो मधुर तानले, त्यो बाँसुरीको तानले बोलाइहाल्छ, फेरि चाहेर पनि भाग्न सकिँदैन। त्यो प्रेम पर्नु नै थिएन कृष्णमा, परेपछि छोड्नेवालै छैन। त्यो बाँके बिहारी तीन ठाउँमा बाङ्गिएको हुनुहुन्छ। त्यो बाँके बिहारी टेढो छ, ज्यान पनि, चाल ढाल पनि टेढो छ, छिर्नै गाह्रो। यहाँबाट छिरेपछि हाम्रा यी कर्ण रसायनहरूबाट, मुखबाट यहाँभित्र छिरिसकेपछि, हृदयमा छिरिसकेपछि त्यो बाँके बिहारी त्रिभङ्ग ललित अड्किनुहुन्छ, अड्केपछि निस्किनै गाह्रो हुन्छ। त्यस्तो हुन्छ कृष्ण प्रेम। त्यही भएर सत्सङ्ग हामीले चाहेर पनि छोड्न सक्दैनौँ। हामीलाई अब यो लत बसिसक्यो, के लत बस्यो मलाई भन्ने एउटा गीत छ नि, एक दिन सत्सङ्ग भएन भने दिनै अँध्यारो हुन्छ। अब यस्तो लत हामीलाई परिसक्यो। यो असली लत हो। यो संसारका लत सबै बेकार छन्, मिथ्या छन्, दुःखदायी छन्। केवल राम रस, यो राम लत, कृष्ण लत, यो सत्सङ्गको लत नै सुखदायी छ, आनन्ददायी छ, अमृतमय छ। महेश गुरु पनि आउनुभएको छ, स्वागतम। आविष्कार पौडेल बाबु पनि आएका छन् आज, बाबुलाई स्वागतम। सानो बाबु छन् आज, बाबुले विष्णु सहस्रनाम पाठ गर्ने प्रस्ताव आएको छ, बाबु तयार रहनु। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। त मैले छोटकरीमा यहाँ तात्पर्य चर्चा गरेँ। यहाँ अर्जुन भगवानको विश्वरूप देखेर अब बिन्ती गर्छन् भगवानसँगै, हजुरलाई म मुकुटयुक्त, गदायुक्त, चक्रयुक्त तथा सबैतिरबाट प्रकाशमान तेजका पुञ्ज, प्रज्वलित अग्नि समान, सूर्यको समान ज्योति, त्योभन्दा बढी कठिनताले हेर्न सक्ने चर्मचक्षुले त आँखा डढिहाल्छ, एउटै सूर्यलाई त आँखाले हेर्न सकिँदैन, हजार सूर्य, दिव्य सूर्य सहस्रस्य, उहाँलाई कसरी देख्ने? दिव्य नेत्र नभइकन त्यो हजारौं प्रकाशको आभा, त्यो तेज भएका भगवानलाई देख्न कहाँ सकिन्थ्यो? त्यही भएर अर्जुनले भन्छन्, हजारौं सूर्य समान प्रज्वलित हजुरलाई म देखिरहेको छु, हजुर सबैतिरबाट अप्रमेय स्वरूप मैले देखिरहेको छु, पारै नपाउने खालको हजुर हुनुहुन्छ। विश्वरूप भगवानलाई स्तुति गर्दै अर्जुन बिन्ती गर्छन्, हजुर नै जान्न योग्य हुनुहुन्छ। यदि संसारमा जान्नुपर्ने कुरो छ भने कसले कहाँ के त्रुटि गर्यो, चुक्ली चाक्ली होइन हुन्छ नि, निन्दा चियो चर्चो यो आवश्यक छैन, त्यसबाट झन् तनाव मात्रै बढ्ने हो। यहाँ चाहिँ मनमा कुरा मात्रै खेल्ने हो, कसले लायो, खायो, घुम्यो, मोज गर्यो, सम्पत्ति कमायो अथवा यो भयो ऊ भयो, केही आवश्यक छैन। यो दुनियाँदारी कुरा छोडिदिउँ, जान्न पर्ने एउटै कुरो छ, त्यो को हो त? कृष्णात् परम किमपि तत्त्वम अहम न जाने। त्यो कृष्णभन्दा अर्को तत्त्व जान्न योग्य नै छैन, अरू सब भुल्ने हो, अरू भुलेकोमा कल्याण छ, कृष्ण सम्झेकोमा कल्याण छ, अरू सबै कुरा भुलेकोमा कल्याण छ। जति सम्झ्यो त्यति दुःख, जति भुल्यो त्यति सुख। हेर्नुहोस् है त, मान्छे मृत्युशय्यामा हुँदा मलाई चिन्नुभयो, म फलानाको छोरा नाति यो त्यो आवश्यक छैन। मान्छे मृत्युशय्यामा छ भने सब भुलाइदिने, राम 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 हरे कृष्ण हरे राम हरे कृष्ण प्रेमी, यति सम्झाइदिने, नभए गीता पढिदिने, यदि अलि होस छ भने गीता सुनाइदिने, त्यो पनि होस छैन भने राम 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 कृष्ण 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 हरे राम हरे कृष्ण यति गुन्जाइदिने कानमा, यति यहाँ सुन्नमा आएछ भने पनि वैकुण्ठको प्राप्ति हुन्छ। कम्तीमा स्वर्ग त पुगिहाल्छन्, यो संसारमा फर्किन पर्दैन, अन्तमति सोगति। त्यस्तो हो, भगवान जान्न योग्य भगवान मात्रै हो, अरूबाट दुर्गति नै हुन्छ। त्यसैले हजुर नै परम वेदितव्य हुनुहुन्छ, परम अक्षर अर्थात् परब्रह्म परमात्मा हजुर नै हुनुहुन्छ, जगतका परम आश्रय हुनुहुन्छ, हजुर नै अनादि धर्मका रक्षक हुनुहुन्छ, हजुर नै अविनाशी सनातन पुरुष हुनुहुन्छ। एउटै पुरुष छ यहाँ, धेरै छोरो मान्छे म पुरुष यस्तो हो भन्छन्, होइन, हामी पुरुष होइन हो, जीवात्माको हिसाबले पुरुष हो, तर वास्तविक अद्वैत हिसाबले परमात्मा श्रीकृष्ण मात्रै पुरुष हो, सबै स्त्री हुन्। हामी पनि भगवानको प्रकृति हो, परा प्रकृति। हाम्रो शरीर मात्रै स्त्री र पुरुष, यो जन्मको प्रक्रियामा, एउटा प्रजननको प्रक्रियामा मात्रै हाम्रो शरीर स्त्री र पुरुष, मेल र फिमेल अङ्ग्रेजीको भाषामा भएको हो, अरू के पनि होइन। न हामी स्त्री हो न पुरुष हो। यो आत्मा चाहिँ के हो त? परा प्रकृति हो, भगवानको शक्ति हो। हामी भगवानका प्रेमिका हौँ वास्तवमा, हामी सबै गोपिनी हौँ। पुरुष भावमा भगवानसँग प्रवेशै छैन। हामी स्त्रैण भावमा, प्रेमिकाको भावमा भगवान हाम्रो परम प्रियतम हुनुहुन्छ। हामी सबै प्रियतमा हो। स्त्रैण भावमा रासलीला गर्ने अधिकारी हामी हुन सक्छौँ। यो अर्थमा भगवान नै हामी सबैको साझा पुरुष हुनुहुन्छ, साझा पति हुनुहुन्छ। भगवान कृष्णका 16,108 रानी भन्छन्, त्यो कम हो। भगवान श्री कृष्णका त 16 खरब अनन्त अनन्त पत्नी छन्। सबै जीव प्राणी, त्यो चाहिँ कीटाणुदेखि मनुष्य हात्ती घोडासम्म, सबै देवतासम्म, यक्ष गन्धर्व किन्नर सबै सबै ब्रह्माजीसम्म सबै भगवानकै प्रिय पत्नी हुन्। भगवान हाम्रो पति हो। पति भनेको मालिक, स्वामी। पति भनेको त्यो श्रीमानलाई मात्रै भनिँदैन। यहाँ के छ भन्दा आमतौर पर यो हाम्रो चाहिँ लोकलाजमा चाहिँ पति भनेपछि एउटा चाहिँ हामीलाई सम्पूर्ण रूपमा जिम्मा लिने अनि हामीलाई मुक्तिदाता परमेश्वर भन्ने अर्थमा बुझ्छौँ। तर शरीरको पति, शरीरको पत्नी चाहिँ मुक्तिदाता होइन। एउटा सांसारिक व्यक्तित्व नै मुक्तिदाता हुँदैन। कति यहाँ लडाइँ झगडा छ, कति बेमेल छ, कति आचरण मिल्दैन, कति कुराहरू विकृतिहरू छन् होइन। एउटा शरीरधारी पति नै सर्वस्व भगवान होइन। यो अर्थमा हो कि ऊभित्र भएको जो परमात्मा हो, जो श्रीकृष्ण हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पति हो। पति परमेश्वर त्यो अर्थमा हो। पशुपतिनाथ भनिन्छ। भगवान पति हो, हाम्रो मालिक हो, नाथ हो, हाम्रो रक्षक हो, हाम्रो पालक हो, हाम्रो स्रष्टा हो, हाम्रो सर्वस्व हो भगवान। त्वमेव सर्वं मम देव देव। त्यो राधापति, त्यो लक्ष्मीपति, त्यो कमलापति, त्यो उमापति नै हाम्रो सर्वस्व हो, हाम्रो पति नै उहाँ हो। एउटा अमुक अमुक नाम गरेको शरीरधारी व्यक्तिलाई चाहिँ सर्वस्वपति भावमा मान्दै गर्दा हामी परमात्माको प्रेमबाट वञ्चित हुन सक्छौँ। त्यो शरीरधारी व्यक्तिभित्र रहेको त्यो चैतन्य परमात्मालाई हामीले देख्नुपर्छ। पतिमा परमेश्वर त्यो अर्थमा देख्नुपर्छ, पत्नीमा राधा त्यो अर्थमा देख्नुपर्छ, देहलाई होइन आत्मालाई देख्नुपर्छ। र देहलाई यथोचित सम्मान र सेवा, प्रेम चाहिँ आत्मालाई गर्नुपर्छ, त्यो देहलाई प्रेम गर्ने होइन। प्रेम गर्ने कसलाई हो? आत्मालाई हो। देहको सौन्दर्य यो क्षणिक, अहिले युवा छ, पछि वृद्ध हुन्छ, पछि के हुन्छ, जीर्ण शीर्ण हुन्छ, त्यो देहमा प्रेम गर्ने होइन, प्रेम गर्ने आत्मामा हो। देहको चाहिँ आवश्यक मात्रै सेवा गर्ने, आवश्यक मात्रै, ठिक्क, त्यसलाई लिपिक्क गर्ने होइन, हुरुक्क गर्ने होइन देहमा, हुरुक्क गर्ने आत्मामा, त्यो परमात्मामा गर्ने हो। अगाडि भगवान भन्नुहुन्छ, हजुरलाई आदि अन्त र मध्यदेखि रहित अनन्त सामर्थ्यले युक्त अनन्त भुजा भएका, चन्द्र सूर्य रूप आँखा भएका, चन्द्र सूर्य उभौ नेत्रौ भनिएको छ। चन्द्र सूर्य भगवानका नेत्र हुन्। प्रज्वलित अग्नि रूप मुख भएका, त्यो अग्नि चाहिँ भगवानका मुख हुन्। शास्त्रमा आएको छ ब्राह्मण र अग्नि चाहिँ भगवानका मुख हुन्। त्यसैले ब्राह्मणको अपहेलना गर्न हुँदैन। ब्राह्मणको वाणी नै शुद्ध हुन्छ। ब्राह्मणको मुखबाट, अत्यन्त असल भक्त ब्राह्मणहरूको मुखबाट गिरेका शब्दहरू साक्षात् भगवत वाणी हुन्। त्यसलाई हामीले शिरोधार्य गर्नुपर्छ। ब्राह्मणका ती अमृतमय वचनहरूलाई, ती वेद वाणीहरूलाई, ती भक्तका भक्तिमय वाणीहरूलाई हामीले ग्रहण गर्नुपर्छ, उपेक्षा गर्नु हुँदैन। त्यसलाई मान्यता गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, आदर गर्नुपर्छ। त्यसमा हामीले कहिले पनि अपमान गर्न हुँदैन, भक्तापराध हामीले गर्न हुँदैन। हजुरले आफ्नो तेजले यो जगतलाई सन्तप्त गराइराख्नु भएको छ। यसरी हामीले विराट स्वरूपलाई व्यवहारमै ल्याउनुपर्छ। कुन कुन कुरा भगवानको विभूति हो, कुन कुन भगवानको स्वरूप हो, त्यो कुरालाई चिनेर जानेर हामीले व्यवहारमै भगवानलाई ल्याउनुपर्छ। भक्ति भनेको के हो? घर परिवार व्यवहारमै भगवानलाई ल्याएर स्थापित गर्ने। हाम्रो खानपान, जीवनशैली, उठ बस, भोग, जति पनि क्रिया प्रक्रियाहरू छन् सबैमा भगवानलाई जोड्ने हो। भगवान छुट्टै हामी छुट्टै होइन, संसार छुट्टै भगवान छुट्टै पनि होइन। भगवानलाई संसारमै ल्याएर भगवानसँग व्यवहार गर्ने, हाँस्ने, खेल्ने, खाने, क्रीडा गर्ने, त्यो चाहिँ हामीले अभ्यास गर्नुपर्छ। यसलाई भन्छ भक्तिमय लीला। भगवानसँग लीला गर्नुपर्छ हामीले। जसरी कृष्णले गोपिनीहरूसँग लीला गर्नुभयो, ग्वाल बाल बाछाहरूसित लीला गर्नुभयो, कृष्णका जीवनका सबै चरित्रहरू पावन छन्। र अगाडि 20औं श्लोकमा, हे महात्मन, यो स्वर्ग र पृथ्वी बीचको सम्पूर्ण आकाश तथा सबै दिशाहरू एउटै हजुरबाट नै परिपूर्ण छन् तथा हजुरको यस अलौकिक र भयङ्कर रूपलाई देखेर तिनै लोकत्रयं प्रव्यथितम, अत्यन्तै व्यथित भइरहेका छन्, काँपिरहेका छन्, डरले थरथर थरथर काँपिरहेका छन् भगवानको भयले। वायो वहति मत भयात, सूर्यो तपति मत भयात, भगवानले भन्नुहुन्छ भगवानकै भयले सबै आफ्नो कार्यमा उद्यत छन्। भगवानको आज्ञा पालन गर्न उनीहरू उद्यत छन्, अत्यन्तै तत्पर छन्। आफ्नो नियम यति एक इन्च पनि भगवान सूर्यले छोड्नुहुन्न, हावाले छोड्दैन, पानीले छोड्दैन। तर मान्छेले भगवानको नियम छोड्यो अनि दुःख पायो, अनि नरकमा भड्किन पर्यो, संसारको चाहिँ पञ्चक्लेशमा जकडिन पर्यो। त्यसैले भगवानलाई कहिले पनि हामीले भुल्न हुँदैन, सस्तोमा लिन हुँदैन, यस्तै त हो नि भन्न हुँदैन। एक नम्बरमा भगवान भक्ति, एक नम्बरमा भगवानप्रतिको निष्ठा, त्यसपछि लोकको व्यवहार। कहिलेकाहीँ लोक व्यवहार गर्दा गल्ती हुन्छ, त्रुटि हुन्छ, त्यो क्षम्य छ। बरु बच्चाले कति गल्ती गर्छ, जाना जान कहीँ आगो लगाइदिन्छ, कहीँ फोहोर मलमूत्र गरिदिन्छ, त्यो बच्चालाई पाप लाग्छ? लाग्दैन। त्यहाँ प्रेम छ नि। हामी नि भगवान्को अगाडि बच्चा बनाऊ, जो सक्दो भगवान्ले लाएको अराएको आफ्नो नियम कर्तव्य धर्मको पालना गरौँ। गर्दा गर्दै जान अनजानमा त्रुटि नै भएछ भने पनि हामीलाई बच्चा सम्झेर भगवान्ले माफ गरिदिनुहुन्छ। जीवन जिउन सहज छ। सबैभन्दा सजिलो जीवनशैली भनेको भक्तको जीवनशैली। ज्ञानी तपस्वीहरूको जीवन पनि कठोर हुन्छ, निरस हुन्छ, तर भक्तको जीवनशैली सहज हुन्छ, सरस हुन्छ, प्रेमिल हुन्छ, आनन्दमय हुन्छ। कति सहज छ भक्ति। भक्ति भावनाले मुक्ति हुन सजिलो। भक्तिबाटै भगवानको साक्षात्कार हुन्छ, ज्ञान पाइन्छ, सबै बाटो खुल्छ भक्तिले। राजन प्रभु स्वागतम, हरे कृष्ण।
हरे कृष्ण प्रभु।
हरि ओम। यहाँ प्राविधिक रूपमा केही समस्या आयो, ठिकै छ। अब अन्तिम श्लोक छ 21औं श्लोकमा भगवानलाई बिन्ती गर्दै अर्जुन भन्छन् फेरि, हे गोविन्द, यिनै देवताहरूको समूह हजुरमा प्रवेश गरिरहेका छन्। केही भयभीत भई हात जोडेर हजुरको नाम र गुणहरूको उच्चारण गरिरहेका छन्। महर्षि सिद्ध सङ्घः स्वस्ति इति स्वस्ति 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 ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः शान्ति शान्ति भनेर मङ्गल गान स्वस्ति वाचन गरिरहेका छन्। सिद्धका समुदाय, महर्षिका समुदायहरू कल्याण होस् भनिरहेका छन्। यस्तो भन्दै सर्वोत्तम स्तोत्रहरूद्वारा हजुरको स्तुति गरिरहेका छन्। सिद्ध मुनिहरू, देवहरू प्राञ्जलय हात जोडेर हजुरको वन्दना गरिरहेका छन्। प्रभु, म पनि अब हजुरलाई यति गर्न सक्छु, मैले केही गर्न सक्दिनँ, हात जोडेर हजुरको पाउ पर्छु, बिन्ती गर्छु भनेर अर्जुन कृत्यकृत्य भएर भगवानको दर्शन गरिरहेका छन्। कति भाग्यमानी छन् अर्जुन। त्यो भाग्य हाम्रो पनि छ। वास्तवमा अर्जुनभन्दा भाग्यमानी त हामी हो हजुर, हामी सबै हो। किन? अर्जुन एकपटक गीता सुने, हामीले बारम्बार दैनिक रूपमा गीता सुन्न पाएका छौँ। उनले 2 घडीभन्दा सुन्न पाएनन्। हामीले दैनिक 2 घन्टा 4 घन्टा गीता पढेका छौँ, सुनेका छौँ दैनिक रूपमा। 2 वर्षदेखि, 5 वर्षदेखि, कोही 50 वर्षदेखि हामी गीता सुनिरहेका छौँ। हामी अर्जुन किन नबन्ने? अर्जुन जतिको हामीमा बोध भक्ति किन नआउने? हामीमा के कमी छ? हामी पनि उही भगवानका प्रिय पात्र हौँ, करुणा पात्र हौँ। हामीलाई केले रोकेको छ? केले छेकेको छ? यदि छेकेको छ भने अहङ्कार, यदि छेकेको छ भने आलस्य, यदि छेकेको छ भने अज्ञानले। त्यही भएर हाम्रो यो साधना, हाम्रो स्वाध्यायलाई हामीले संसारको तुच्छ इच्छासँग नजोडौँ। संसारको इच्छा चाहनाबाट एकछिन परै बसौँ, एकैछिन 1 घन्टा भए पनि।
र आनन्दले मग्न भएर भगवानका वाणीहरू सुनौँ, भजन गरौँ, डुबौँ, झुमौँ। यसो गर्नाले हाम्रो जीवन पार हुन्छ, हामी मालामाल हुन्छौँ। जो पाना था सो पालिया, त्यो स्थितिको अनुभूति हामीलाई हुन्छ। सत्सङ्गको लभ मात्र, निवेश मात्रले पनि स्वल्पमपि धर्मस्य आयतो महतो भयात्, यति धर्मको पालना गर्नाले, यति सत्सङ्ग गर्नाले पनि बहुत बहुत अनगिन्ती फल प्राप्त हुन्छ। यो भगवानकै वाणी हो। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण, जय श्रीमन नारायण, हरि हरि। डाक्टर कृष्ण सुवेदी ज्यू पनि आउनु भएको छ, यहाँलाई हार्दिक स्वागतम। सबैलाई पुनः हार्दिक स्वागतम। हामी 22 जना भइसकेका छौँ। जय श्री राधे।
नमस्कार।
हरि ओम। ल, अब यसपछि जय श्री कृष्ण।
जय श्री कृष्ण।
ऋतु माताजी, आज विश्वरूप दर्शनको प्रसङ्गमा अर्जुनले गरेको प्रार्थनाको यो चाहिँ हामीले प्रसङ्गलाई, अत्यन्तै विहङ्गम प्रसङ्गलाई हामीले यहाँ दोहोऱ्याइरहेका छौँ। अब यसपछि आज एउटा सानो बाबुले श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन गर्छु भनेका छन्। बाबु आविष्कार पौडेललाई म अनुरोध गर्छु। हाम्रो गीता बहिनीकै पुत्र हुनुहुन्छ, सुपुत्र, ज्ञानी बाबु छन्। यो सानै उमेरदेखि अत्यन्तै सात्विक, संस्कारी, ज्ञानी बाबु छन्। ल बाबु, आफ्नो भिडियो अन गर र श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन गर। राधे राधे।
हरे कृष्णको नमन। हरे कृष्ण।
हरे कृष्ण।
ल, कति राम्रो बाबु।
जस्तै छ।
आजको श्लोक थाहा छ नि बाबु?
हजुर।
आज कति, 26बाट 30 सम्म।
हस्।
हजुर, हस्।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। अब म वाचन गर्न गइरहेको छु।
बिस्तारै गर, बाबुले गरेपछि हामी दोहोऱ्याउँछौँ है। बिस्तारै गर है। ल।
रुद्रो बहुशिरा बभ्रु।
रुद्रो बहुशिरा बभ्रु।
विश्वयोनिर्शुचिश्रवाः।
विश्वयोनिः शुचिश्रवाः।
अमृतः शाश्वतः स्थाणु।
अमृतः शाश्वतः स्थाणुर्।
वरारोहो महातपाः।
वरारोहो महातपाः।
रुद्रो बहुशिरा बभ्रु विश्वयोनिः शुचिश्रवाः अमृतः शाश्वतः स्थाणु वरारोहो महातपाः।
रुद्रो बहुशिरा बभ्रु विश्वयोनिः शुचिश्रवाः अमृतः शाश्वतः स्थाणुर् वरारोहो महातपाः।
तपाः।
यसको अर्थ यस प्रकार रहेको छ। संहार गर्ने, धेरै शिर भएका, पालन गर्ने, जगतका हेतु उत्तम नाम, शेषले युक्त, नमर्ने, सधैँ स्थिर, उत्तम आरोह भएका ठुला तपस्वी। सर्वगः सर्वविद्भानु।
सर्वगः सर्वविद्भानुर्।
विश्वक्सेनो जनार्दनः।
विश्वक्सेनो जनार्दनः।
वेदो वेदविद्व्यङ्गी।
वेदो वेदविदव्यङ्गो।
वेदाङ्गो वेदवित् कविः।
वेदाङ्गो वेदवित् कविः।
सर्वगः सर्वविद्वानो विश्वक्सेनो जनार्दनः। वेदो वेदविद् व्यङ्गी वेदाङ्गो वेदवित् कविः।
सर्वगः सर्वविद्भानुर्विश्वक्सेनो जनार्दनः। वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदवित् कविः।
यसको अर्थ सर्वत्र जान्ने, सबै सबै जान्ने, प्रकाशमान, चारैतिर भगाएको छ शत्रु सेना जसले इष्टलाई नाश गर्ने, मार्गदर्शक, वेदको अर्थ जान्ने, व्यक्त नहुने, वेद स्वरूप, वेदको विचार गर्ने, इन्द्रियले नदेखेको देख्ने। लोकाध्यक्ष सुराध्यक्षो।
लोकाध्यक्षः सुराध्यक्षो।
लोकाध्यक्षः सुराध्यक्षो।
धर्माध्यक्ष ध्यक्षः कृताकृतः।
धर्माध्यक्षः कृताकृतः।
चतुरात्मा चतुर्व्यूह।
चतुरात्मा चतुर्व्यूहः।
चतुर्व्यूह।
चतुर्दष्टा चतुर्भुजः।
चतुर्दंष्ट्रश्चतुर्भुजः।
चतुरात्मा चतुर्व्यूहश्चतुर्दष्टाश्चतुर्भुजः।
लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्षः कृताकृतः। चतुरात्मा चतुर्व्यूह चतुर्दष्टा चतुर्भुजः।
लोकाध्यक्षः सुराध्यक्षो धर्माध्यक्षः कृताकृतः। चतुरात्मा चतुर्व्यूहः चतुर्दंष्ट्रश्चतुर्भुजः।
चतुर्व्यूह
यसको अर्थ सबै लोकका स्वामी, देवताका स्वामी, धर्मका स्वामी, कार्यकारण रूप चार आत्मा भएका, चार व्यूह भएका, चार दारा भएका, चार हात भएका। भ्राजिष्णु भोजनं भोक्ता।
भ्राजिष्णुर्भोजनं भोक्ता।
सहिष्णु जगदादिजः।
सहिष्णुर्जगदादिजः।
जगदादिजः।
अनघो विजयो जेता।
अनघो विजयो जेता।
जेता।
विश्वयोनिः पुनर्वसुः।
विश्वयोनिः पुनर्वसुः।
भ्राजिष्णु भोजनं भोक्ता सहिष्णु जगदादिजः। अनघो विजयो जेता विश्वयोनिः पुनर्वसुः।
भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः। अनघो विजयो जेता विश्वयोनिः पुनर्वसुः।
विजयो पुनर्वसुः।
पुनर्वसु।
यसको अर्थ प्रकाश रूप, भोज्य रूप भोग्ने, सहनशील, संसारभन्दा अघि हुने, पाप रहित, ज्ञानादि गुणले संसारलाई जित्ने, स्वभावले समस्त प्राणीलाई जित्ने, संसारका कारण रूप फेरि शरीरमा बस्ने। उपेन्द्रो वामनः पासुर।
उपेन्द्रो वामनः प्रांशुः।
पासुर।
मोघः शुचिरुर्जितः।
रमोघः शुचिरुर्जितः।
अतीन्द्रः सङ्ग्रहः सर्गो।
अतीन्द्रः सङ्ग्रहः सर्गो।
धृतात्मा नियमो यमः।
धृतात्मा नियमो यमः।
उपेन्द्रो वामनः प्रासुर शुचिरुर्जितः अतीन्द्रः संग्रह सर्गो धृतात्मा नियमो यमः।
उपेन्द्रो वामनः शुचिरुर्जितः अतीन्द्रः
वामनः सङ्ग्रह सर्गो
धृतात्मा नियमो यमः।
यसको अर्थ इन्द्रका भाइ सानो बालकका रूप वामन अवतार, जसको कार्य व्यर्थ हुँदैन, शुद्ध स्वरूप, बलवान ज्ञान र वैराग्यले इन्द्रियलाई जित्ने, संसार संहारकालमा एकत्र गर्ने, सृष्टि रूप स्थिर आत्मा, अधिकारको प्रजालाई आफ्नो अधीन गर्ने, सबैका हृदयमा बसी सबैलाई काममा लगाउने। हरिओम तत्सत।
हरि ओम।
हरे
जय श्री कृष्ण। कति सुन्दर, कति मिठो, ढुक्कसँग धैर्यतापूर्वक नातिकन बाबुले पढे। एक दुई ठाउँमा त भइहाल्छ, बिस्तारै अभ्यास गर्दै गएपछि अझै शुद्ध हुँदै जान्छ। बहुत मिठो छ बाबुको, अत्यन्तै लगनशील बाबु छन्। गीता बहिनीको बाबु नानु दुवै आध्यात्मिक सात्विक, खानपिन सबै सात्विक शुद्ध छ। कति नमुना छन् बाबु नानी, माता पिता अनुसारकै बच्चा हुने हुन्। यस्तै हामी सबैका बालबच्चाहरूलाई हामीले असल संस्कार दियौँ भने पक्कै पनि असल भक्त ज्ञानी भएर निस्कनेछन्। धेरै सुन्दर, प्रेरक। र बाबुलाई धेरै धेरै शुभ आशीर्वाद। यसरी नै नियमित रूपमा सत्सङ्ग गर्नु, गीता पढ्नु, भागवत पढ्नु।
धेरै आशीर्वाद भन्न मन लाग्यो, असाध्यै राम्रो छ।
कति राम्रो, सानै उमेरदेखि यसरी भक्तिभाव।
कतिमा पढ्ने हो नि बाबुले, कति राम्रो भनेको बाबु, यस्तै आऊ न कहिले काहीँ।
कतिमा पढ्छन् अहिले बाबु?
सुन्ने होइन जस्तो छ।
कतिमा पुगे अहिले गीता बहिनी?
8मा जान्छन्।
बल्ल 8मा जाने। ल हेर्नुहोस् त, 8 वर्ष भनेको त 13-14 वर्ष।
7को परीक्षा दिए, अब 8मा जान्।
अहिलेदेखि यति ज्ञानी।
मेरो
हामी वृन्दावन जाँदा पनि सँगै गएका थिए। कति संस्कारी ज्ञानी छन् बाबु। जय होस्। ल अब आजको श्रीमद् भागवतको वाचन गरौँ। कसले गर्नुहुन्छ आज? कमला माताजीसँग पुस्तक छ कि छैन? कमला माताजी, हजुरले गीता प्रेसको पुस्तक लिनु भएको छ?
छैन।
हो, लिनुपर्ने भयो होला। हजुरले पुस्तक लिनुभयो भने हजुरको वाचन हामीले सुन्न पाउँथ्यौँ। गीता त्यति मिठो वाचन गर्नुहुन्छ, त्यस्तै भागवत पनि हुन्छ। यता पमनारायण दाजु, हजुर तयार हुनुहुन्छ?
हुन्छ गुरुदेव।
ल हस्, हजुरले गर्नु होला। हस्, आज दशम स्कन्धको 17औं अध्याय।
17 अध्याय हजुर।
हजुर।
ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। हरि ओम तत्सत्। अथ श्रीमद् भागवत महापुराण दशम स्कन्ध 17 अध्याय। कालिय कालिय दहमा आउनाको कथा तथा भगवानद्वारा ब्रजवासीहरूलाई डढेलोबाट बचाउनु भन्ने यसको आजको शीर्षक छ। राजा परीक्षितले सोध्नुभयो, भगवान, कालिय नागले नागहरूको निवास स्थान रमणक द्वीप किन छाडेको थियो र त्यसले एक्लै गरुडको कुन चाहिँ अपराध गरेको थियो भनेर राजा परीक्षितले सोध्नुभयो। शुकदेव महाराजले भन्नुहुन्छ, परीक्षित, पूर्वकालमा गरुडलाई उपहार स्वरूप प्राप्त हुने सर्पहरूले यो नियम बनाएका थिए कि प्रत्येक महिनामा निर्दिष्ट वृक्षको तल गरुडलाई एउटा सर्पको उपहार दिइनेछ। यस नियमअनुसार प्रत्येक अमावस्याको दिन सारा सर्प आफ्नो रक्षाका लागि महात्मा गरुडलाई आफ्नो भाग दिने गर्दथे। ती सर्पहरूमा कद्रुका पुत्र कालिय नाग आफ्नो विष र बलको घमण्डले उन्मत्त भइरहेको थियो। उसले गरुडको तिरस्कार गरी आफू त बलि दिन गएनन् गएनन्, अरू सर्प जो गरुडलाई बलि दिन्थे त्यसलाई पनि खाइदिन्थ्यो। परीक्षित, यो सुनेर भगवानका प्यारा पार्षद शक्तिशाली गरुडलाई ज्यादै रिस उठ्यो। यसैले उनले कालिय नागलाई मार्ने विचारले ज्यादै बलपूर्वक त्यसमाथि आक्रमण गरे। विषधर कालिय नागले जब देख्यो कि गरुड ज्यादै वेगपूर्वक ममाथि आक्रमण गर्न आइरहेका छन्, तब त्यो आफ्नो 101 फणा फैलाएर डस्नका लागि उनीमाथि झम्टियो। त्यसको साथ शस्त्र थियो केवल दाँत। यसैले उसले दाँतहरूद्वारा गरुडलाई डस्यो। त्यस समय त्यो आफ्नो उग्र जिब्रो ल्याप ल्याप गरिरहेको थियो। उसले लामो श्वास तानिरहेको थियो र उसका आँखा निकै डरलाग्दा देखिन्थे। ताक्षरनन्दन गरुड विष्णु भगवानको वाहन हुन् र उनको वेग तथा पराक्रम पनि अतुलनीय छ। कालिय यो हठ देखेर उनको क्रोध अझ बढ्यो तथा उनले त्यसलाई आफ्नो शरीरले झट्कालेर फ्याँकिदिए एवं आफ्ना सौला बायाँ पखेटाले कालिय नागमाथि बडो जोरले प्रहार गरे। उनको पखेटाको आघातले कालिय नाग घाइते भयो। त्यो धर्मराउँदै त्यहाँबाट भाग्यो र यमुनाको त्यस कुण्डमा आयो। यमुनाको त्यो कुण्ड गरुडको निम्ति अगम्य थियो। साथै त्यो यति गहिरो थियो कि त्यसमा अरू कोही पनि जान सक्दैनथे। यसै स्थानमा एक दिन क्षुधातुर गरुडले तपस्वी सौरभीले मनाही गर्दा पनि आफ्नो अभिष्ट भक्ष्य मत्स्यलाई बलपूर्वक समातेर खाइदिए। आफ्नो मुखिया मत्स्यराज मारिनाको कारणलाई ठुलो कष्ट भयो। तिनीहरू अत्यन्त दीन र व्याकुल भए। तिनको यो दशा देखेर महर्षि सौभरीलाई ज्यादै दया लाग्यो। उनले त्यस कुण्डमा रहने यो श्राप दिए, यदि गरुडले फेरि कहिल्यै यस कुण्डमा पसेर माछाहरूलाई खायो भने त्यसै क्षण त्यो प्राणरहित हुनेछ। म यो सत्य सत्य भन्दैछु। परीक्षित, महर्षि सौरभीको यस श्रापको कुरा कालिय नाग बाहेक अरू कुनै सर्प जान्दैनथे। यसैले त्यो गरुडको डरले त्यहाँ बस्न लागेको थियो। अहिले भगवान श्रीकृष्णले त्यसलाई निर्भय गरी त्यहाँबाट रमणक द्वीपमा पठाइदिनु भयो। परीक्षित, यता भगवान श्रीकृष्ण दिव्य माला, गन्ध, वस्त्र, अमूल्य मणि र सुवर्णमय आभूषणहरूबाट विभूषित भई त्यस कुण्डबाट बाहिर निस्किनुभयो। उहाँलाई देखेर सबै ब्रजवासी यस प्रकार उठेर उभिए जस्तै प्राणलाई प्राप्त गरी इन्द्रियहरू सचेत हुन्छन्। सबै गोपहरूको हृदय आनन्दले विभोर भयो। ती बडो प्रेम र प्रसन्नतापूर्वक आफ्नो कन्हैयालाई हृदयमा लगाउन लागे। परीक्षित, यशोदा रानी, रोहिणी, नन्दबाबा, गोपिनी र गोप सबै श्रीकृष्णलाई पाएर सचेत भए। तिनका मनोरथ सफल भयो। बलराम त भगवानको प्रभाव जान्नु नै हुन्थ्यो। उहाँ श्रीकृष्णलाई हृदयमा लगाएर हाँस्न लाग्नुभयो। पर्वत, वृक्ष, गाई गोरु, बाछा बाछी सबै आनन्दमग्न भए। गोपहरूका कुलगुरु ब्राह्मणहरूले आफ्ना पत्नी सहित नन्द बाबा कहाँ आएर भने, नन्द, तिम्रो बालकलाई कालिय नागले समातेको थियो, उनी छुटेर आएका छन्। यो ठुलो सौभाग्यको कुरा हो। श्री कृष्ण मृत्युको मुखबाट फर्किएर आउनु भएको उपलक्ष्यमा तिमी ब्राह्मणहरूलाई दान गर। परीक्षित, ब्राह्मणहरूका कुरा सुनेर नन्द बाबालाई ज्यादै प्रसन्नता भयो। उनले धेरै सुन र गाईहरू ब्राह्मणहरूलाई दान दिए। परम सौभाग्यवती देवी यशोदाले पनि कालको पासोबाट बचेका आफ्ना प्यारालाई काखमा लिएर हृदयले च्यापिन्। उनका आँखाहरूबाट आनन्दको आँसुका थोपा बारम्बार टलपलिरहन्थे। राजेन्द्र, ब्रजवासी र गाईहरू ज्यादै थाकेका थिए।
त्यसमाथि भोक प्यास पनि लागिरहेको थियो। यसैले त्यस रात तिनीहरू ब्रजमा गएनन्, त्यही यमुनाको तटमा सुतिरहे। गर्मीको दिन थियो, उताको वन सुकेको थियो। आधा रातको समय त्यस वनमा आगो लाग्यो। त्यस आगोले सुतेका ब्रजवासीहरूलाई चारैतिरबाट घेरेर उनीहरूलाई जलाउन लाग्यो। आगोको राप लाग्न साथ ब्रजवासीहरू धर्मराउँदै उठेर उभिएर लीला मनुष्य भगवान श्रीकृष्णको शरणमा गए। उनीहरूले भने, प्यारो श्रीकृष्ण, श्याम सुन्दर, महाभाग्यवान बलराम, तिमी दुवैका बल विक्रम अनन्त छन्। हेर हेर, यो भयङ्कर आगो तिम्रा बन्धु बान्धव हामी स्वजनहरूलाई जलाउनै चाहन्छ। तिमीहरूमा सबै सामर्थ्य छ, हामी तिमीहरूका सुहृद हौँ। यसैले यस प्रलयको अपार आगोबाट हामीलाई बचाऊ। प्रभु, हामी मृत्युबाट डराउँदैनौँ, तर तिम्रो अभयदान चरण कमल छोड्न पनि हामी असमर्थ छौँ। भगवान अनन्त हुनुहुन्छ, उहाँ अनन्त शक्तिहरूलाई धारण गर्नुहुन्छ। उनै जगदीश्वर भगवान श्रीकृष्णले जब देख्नुभयो कि मेरा स्वजन यस प्रकार व्याकुल भइरहेका छन्, तब उहाँले त्यस भयङ्कर आगोलाई पिइदिनुभयो। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे दावाग्निमोचनं नाम सप्तदशो अध्याय। हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णचन्द्र भगवानको जय
हो। जय श्री कृष्ण, जय हो। दिव्य कथा श्रवण गर्नु पाइयो दाजुका मधुर वाणीमा। सबैलाई, श्रोता वक्ता सबैलाई धेरै धेरै भगवत भक्ति कृपा प्राप्त भइरहोस्। अब हामी भजन श्रवण गरौँ। पदम सर के सुनाउनु होला? श्लोक भजन आवाज अन गर्नु होला।
हजुर गुरु, म आज तयारी छैन केही पनि। हजुर
हजुर ठिक छ।
हजुर
ल गोपी गुरुदेव तयार हुनुहुन्छ? हजुर लोक भजन सहित।
जय श्री राधे। हरि हरि ओम।
यसपछि दुर्गाजी गइसक्नु भयो के अरे? ल दुर्गाजी जानुभयो, ठिकै छ। ल
हे कैलाशका शिवजी, अयोध्याका राम, गोकुलका कृष्णजी साक्षात् भगवान। कैलाशका शिवजी, अयोध्याका राम, गोकुलका कृष्णजी साक्षात् भगवान। गोकुलका कृष्णजी साक्षात् भगवान। काशी गए केदार गए गए चारै धाम। काशी गए केदार गए गए चारै धाम। आखिरीमा बस्दा रहेछन् मनमा राधेश्याम। आखिरीमा मनमा बस्दा रहेछन् राधेश्याम। बाहिर बाहिर खोज्दै तिमी तीर्थ तीर्थ राम। बाहिर बाहिर खोज्दै तिमी तीर्थ तीर्थ राम। अन्तर आत्माभित्र हेर तै हुन्छन् राम। अन्तर आत्माभित्र हेर तै हुन्छन् राम। छोरा छोरी माता पिता सबै जालमा, सबै माया जालमा। जान्न जान्न भन्दा पनि आइहाल्छ कालमा। जान्न जान्न भन्दा पनि आइहाल्छ काल। धन सम्पत्ति छोरा छोरी छोडी जाने हो। सन्धर कर्म धर्म कर्म गर्न सके सँगै लाने हो। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुण छोडेर। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुण छोड। जय सियापति रामचन्द्र भगवान, राधे श्याम, जय हो।
जय हो, जय हो।
त्यस्तै चुड्का चुड्कामा जीवन जाने भएको गुरु।
यही त हो नि, भगवानको भजनमै जाने त हो। ल बदनाथ दाजु, ल तयार हुनुहुन्छ?
गुरु आज
हजुरले गाउनु होला। हस्,
मेरो गुणरत्नमाला छ आज।
ल सर।
ए सधैँ भर्दा भर्दै पनि नभरिने पेट छ सँगै, त्यसैका निम्तिमा धन बटुल्ने चित्त हुन गई। कति डाँडा काँडा वन र पहरा टापु कुदने, कतै कानो कौडी पनि नमिल्दा हिंसा पर्ने। मिलिजाला धेरै धन त पनि आराम लिन त, उनै पत्नी छोरा अरू अघि सरेकै छन् यता। उता चोरी डाँकासित र अघि रात अधिकारीसित डर, व्यर्थै गर्छन् तस्मात् धनतिर पनि उद्यम नर। परुण मुद्दा मामला विपद भनी ढुक्ने त कति छन्, कतै नाङ्ग्यो कानुन यी कि भनी ढुट्नेका कति हुनन्। हुँडा खन्ती बाला भिरी भिरी घुमेका त कति छन्, धनै भो भन्दैमा पनि सुख कहाँ के छ र झन्। सुन चाँदी हिरा मणि र गहना रत्न र मणि, विमान म्यान घोडा रथ जग र जहाज तरणी। निजा पार्दा अन्याय यदि कहीँ भई पाप ठहरे, मजा अहिले धेरै छ तर दुःख दुष्पाप छ भरे। नघेरुन् बैरीले मकना रणमा हार्नु नपरोस्, यता सेना मन्त्री तनयतिर षड्यन्त्र नरहोस्। कुनै हतेराका मतिर विष वा शस्त्र नपरुन्, यिनै अधर्म चिन्ता बीच डुबेका नृपति छन्। बैरीले छौप्त छन् कि कहीँ वा बीचमा हार पो हुन्छ कि वा, आफ्नै भाइ भतिजाहरू मिलिकन षड्यन्त्र पो रच्छन् वा। खाने पिउने कुरामा विष मिसिकी दिनन् शास्त्र पो छोड्दछन् वा। यस्तै शङ्का र सुर्ता छ यदि मनमा सोखा खोजौँ कहाँ वा। हरे कृष्ण हरे कृष्ण।
जय श्री राधे।
राधे राधे, जय होस्। आज महेश गुरु पनि आउनु भएको छ, महेश गुरुको सुनाऊ आज भजन। हरे कृष्ण।
ए आज भजनको तयारी छैन मेरो।
हो ल, जे छ अमृत वाणीहरू सुनाउनु होला, भगवत वाणीहरू।
भजनको तयारी छैन। अब हाम्रो चाहिँ हरिहर गुरुले सही कुरा भनिसक्नु भएको छ, मैले त के भन्ने, तर एउटा प्रश्न चाहिँ सोध्नु मन लागेको थियो। जस्तो अघि हजुरले चाहिँ हामीले चाहिँ पति परमेश्वर भगवान्लाई मान्ने भन्ने कुराहरू आएको थियो होइन, हामी सबै सीता अथवा चाहिँ राधा हौँ भन्ने कुरा आयो। अब हामीले चाहिँ बच्चामा सुनेको चाहिँ पतिलाई परमेश्वरको रूपमा मानेमा चाहिँ परमेश्वर बराबरकै फल मिल्छ, भगवान्लाई पूजा नगरे पनि पतिलाई नारायणको रूप मानेर पूजा गरेमा स्त्रीलाई चाहिँ नारायणकै पूजा गरे जस्तो फल मिल्छ भनेर पढियो। अब त्यसलाई चाहिँ हामीले संशोधन गरेर बुझ्ने हो कि अथवा अहिलेको सिचुएसन अनुसार त्यो नमिल्ने हो कि कसो हो त?
हरे कृष्ण।
एउटा प्रश्न,
यसको जवाब त हजुरलाई आफै नै थाहा छ, तैपनि हजुरले एउटा लोकहितको लागि विचार विश्लेषणको लागि मात्रै राख्नु भएको हो।
अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँको हाम्रो चाहिँ यो कतिपय कुराहरू हामीले वेदमा पनि, जस्तो मैले यहाँ आजको विचारमा पनि लेखेको छु, शास्त्रहरू चाहिँ सागर हुन्, सागरमा पत्थर पनि छन्, रत्न पनि छन्, अमृत पनि भेटिन्छ। पत्थर भनेको कस्तो अर्थमा भन्दाखेरि अब शास्त्रमा हामीले चाहिँ एकदम युद्धहरू पनि भेट्छौँ होइन, एकले अर्काको निन्दा गरेको होइन, ऋषि मुनिहरू पनि पतित भएको, देख्छौँ, तर त्यो 5-10% हो। अब हामीले 5-10% कुरालाई लिएर शास्त्र सबै यस्तै भनेर भन्ने भने त बिग्रिन्छ होइन। जस्तो क्षीरसागर समुद्र मन्थन गर्दाखेरि पनि विष निस्किएको थियो पहिला हलाहल, पछि समुद्रबाट चाहिँ गङ्गा लक्ष्मी निस्किनु गयो होइन, त्यसै गरी अमृत निस्कियो भने यस्तै यो सागर, यो महासागर रहेछ कि यो शास्त्र पनि एउटा एउटा खालको रहेछ। हामीले त्यसबाट राम्रो राम्रो कुरा आफूलाई उपयुक्त उपयुक्त हुने कुराहरू लिने हो। यो शास्त्रमा गहिरिएर यो त मिलेन यो त मिलेन भनेर म पनि त्यस्तो गर्थेँ पहिला। सोध्न थाल्यो भने कि पार पाउन हामी सक्दैनौँ, यो जीवनले होइन, अनन्त जीवन पाए पनि पाउन सक्दैनौँ। शास्त्र लेख्नेले के अर्थमा लेख्यो, कुन भूमिकामा रहेर लेख्यो, कुन सन्दर्भमा लेख्यो, कुन कालमा बसेर लेख्यो हामीलाई थाहा छैन होइन। यो त अब सनातन शास्त्र धेरै अगाडिदेखिको शास्त्र हो, यो 10-12 हजार वर्ष होइन, त्योभन्दा अगाडिको पनि हुनसक्छ। कतिपय कुरा त हुनसक्छ हामीलाई थाहा नहुनसक्छ, लाखौँ वर्ष अगाडिको पनि हुनसक्छ कुराहरू। त्यस कारणले गर्दाखेरि सार कुरा लिने हो होइन। अब हामी सार कुरा लिने हो, भक्तिमा लाग्दै गएपछि बिस्तारै वैराग्य पनि अलिअलि आउनुपर्छ। भक्ति चाहिँ गरिरहेको छ तर वैराग्य चाहिँ आइरहेको छैन भने भक्तिले त्यति धेरै टचिङ गर्दैन। त्यो पनि सँगसँगै चाहिन्छ, सम्यक ज्ञान पनि चाहिन्छ। सम्यक ज्ञान भएन भने भक्तिमा लाग्दा लाग्दै पनि मान्छे भड्किन सक्छ होइन। यस्तो यस्तो कुराहरू छ, मिलाएर गर्नुपर्छ, मिलाएरै जानुपर्छ भन्ने कुरो मैले बुझेको। यति भने मैले। सबैजनालाई हरे कृष्णको हरे कृष्ण है।
हरे कृष्ण गुरु, हरे कृष्ण। हाम्रो महेश गुरुले आफैमा ज्ञात हुनुहुन्छ, उहाँ सबै कुरा विश्लेषण गर्नुहुन्छ, अध्ययनशील हुनुहुन्छ, हामीभन्दा धेरै अनुभवी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। र पनि उहाँले एउटा विचार विमर्श चिन्तन मननको लागि उहाँले आफ्ना कुराहरू अभिव्यक्ति दिनुभएको छ, अत्यन्तै राम्रो छ। पहिलो कुरा चाहिँ हाम्रो महेश प्रभुले भने जस्तै पति परमेश्वर पत्नी परमेश्वरी हो कि होइन त? पतिलाई सर्वस्व परमेश्वर मानेर पूजा गर्दा सेवा गर्दा मुक्ति हुन्छ कि हुँदैन, अथवा पत्नीलाई सर्वस्व भावले गर्दा हुन्छ कि हुँदैन भन्ने कुराहरू छन्। यो कुरा सत्य हो, तर कुन अर्थमा सत्य हो भने यो देहरूपी उनीहरूको व्यवहार, व्यक्ति नाम, व्यक्ति पद, रूप जो पति हुनुहुन्छ आफ्नो, अब चाहिँ समाज अब चाहिँ यज्ञमा साथीहरू घुमेर जो पति बनाइएको छ, पत्नी बनाइएको छ, एक अर्थमा स्वर्ग प्राप्तिसम्मको लागि पतिलाई देव, पतिदेव भनिन्छ। पतिव्रता धर्मले स्वर्गसम्म पुर्याउँछ। पतिव्रता धर्मले मात्रै चाहिँ स्वर्गसम्म, सुखका लोकहरूसम्म पुर्याउने रहेछ शास्त्र प्रमाणले, मुक्ति दिने चाहिँ होइन। एउटा पतिलाई फलानु व्यक्ति मेरो पति, म उहाँ बाहेक अरूको मुख पनि हेर्दिनँ, अरूसँग बोल्दा पनि बोल्दिनँ, उहाँकै सधैँ सेवा गर्छु, पाउ मल्छु, उहाँले जे भन्नुहुन्छ त्यही मान्छु, मेरो पति नै मेरो सर्वस्व हो, मेरो भगवान हो, अरू मलाई कोही चाहिएन, केही चाहिएन, यहाँ ब्रह्मा विष्णु महेश्वर आए पनि मेरो पति नै सर्वस्व हो, म अरूको मुख पनि हेर्दिनँ, मैले पतिकै नाम जपे, पतिकै सेवा गरेँ, भगवान पनि चाहिँदैन भन्नेसम्मको त्यस्तो निष्ठा कहीँ कहीँ हुँदो रहेछ, कसै कसैको, कहीँ कहीँ शास्त्रमा पनि आउँछ। त्यो निष्ठाले चाहिँ स्वर्गसम्म पुर्याउँछ, मुक्ति चाहिँ दिँदैन। तर वास्तविक पतिको अघि नै चर्चा भइसक्यो, त्यो चाहिँ एउटा भाव हो। त्यो नहुनुभन्दा, जथाभावी लागेर हिँड्नुभन्दा, जथाभावी बिग्रिनुभन्दा चाहिँ त्यो ठिक हो। तर त्यो मात्रै चाहिँ होइन, त्योभन्दा माथिको कुरोमा हामीले सोच्नुपर्छ। पतिभन्दा माथि परमेश्वर हुन्छ, शारीरिक पतिभन्दा माथि। शरीरको पति त हिजो भेट भएको हो नि त, हाम्रो विवाह नहुँदै 20-22 वर्ष 25 वर्ष नहुँदै त्यो पतिको हो पत्नीको हो त हामीलाई थाहा थिएन हेर्नुहोस्। तर हामी विवाह गर्नुभन्दा पहिला पनि हामीलाई भगवान हुनुहुन्छ, म भगवानको हुँ, भगवानमा भक्ति प्रेम ज्ञान वैराग्य त हामीलाई पहिल्यै थियो नि त। यस अर्थमा भगवान हामी जन्मिनुभन्दा पहिल्यै हाम्रो साथमा हुनुहुन्छ। हामी बच्चा हुँदा, युवा हुँदा, विवाहित हुँदा, अविवाहित हुँदा, एक्लो हुँदा, वृद्ध हुँदा, हरेक अवस्थाको हाम्रो साथी भगवान हो, हाम्रो परम पति परमेश्वर हो। यस अर्थमा देहको पतिलाई चाहिँ गर्ने सेवा हो, देहको पतिलाई, देहको पत्नीलाई गर्ने, शरीरलाई गर्ने चाहिँ सेवा हो, कर्तव्यको पालना गर्ने हो। अनि असाध्यै प्रेम गर्ने चाहिँ परमात्मालाई, न पतिलाई हो, न पत्नीलाई हो, न छोरालाई हो, न छोरीलाई हो। कसैलाई त्यो हेला गरेको होइन, घृणा गरेको होइन, स्नेह गर्ने, प्रेम गर्ने हो, तर आसक्ति चाहिँ हुनुपर्छ भगवानमा। देहको पति देहको पत्नीमा आसक्त हुन हुँदैन, केवल कर्तव्यको निर्वाह गर्नुपर्छ। र त्यो अन्तरात्मामा रहेको जो आत्मा परमात्मा हो नि, त्यो पतिको, पत्नीको, साथीको पनि, कुकुरको पनि, सुनिचैव स्वपाके च पण्डितः समदर्शिन, समभावले हेर्दा एक परमात्मा बाहेक अर्को पति हाम्रो छँदै छैन।
सबै आत्माको पति पशुपतिनाथ भगवान हुनुहुन्छ। त्यसैले भगवानकै भक्ति गरे मुक्ति हुन्छ र शरीरको पतिको सेवा गरे स्वर्गको प्राप्ति हुन्छ। यो शास्त्रको वचन हो। र अर्को कुरा शास्त्र पुराणहरूका प्रसङ्ग रहे, त्यो पुराणहरूको प्रसङ्ग चाहिँ अब हामीले पार लगाउन सक्दैनौँ, किनभने हामी वेदव्यास त होइनौँ। कुन अवस्थामा कसरी कुन बुद्धिले लेख्नुभयो, लोकहितको लागि तत्कालीन घटनाहरूलाई उहाँले इतिहासलाई पुराण बनाएर लेख्नुभयो। त्यसमा श्लोकहरू छन्, स्तुतिहरू छन्, युद्धहरू छन्, अनेक कुराहरू, परम्पराहरू छन्। ती सबै कुरा अहिले नमिल्न पनि सक्छन्, कोही मिल्छन्। त्यो बेलाको परम्परालाई अहिले गलत भन्न मिल्दैन। द्रौपदीले 5 पति स्वीकार गरिन्, त्यो बेलामा त्यही सही थियो, अहिले नहुन सक्छ। अहिलेको प्रसङ्गमा जसले जे जे गर्यो त्यही गर्नुपर्छ भन्ने छैन। पुराणबाट शिक्षा लिने हो, अनुकरण गर्ने भनेको होइन, शिक्षा लिने हो। वर्तमानमा कस्तो शिक्षा लिँदा महाभारतबाट, पुराणबाट, रामायणबाट कुन शिक्षा लिँदा हाम्रो जीवन सहज हुन्छ, धार्मिक हुन्छ, सबैको कल्याण हुन्छ, ती ती तत्त कुराहरूलाई मथेर नौनी बनाएर लिने हो। जसले जे जे गरे त्यही त्यही गर्न पर्दैन। अहिले पहिलाको जस्तो चाहिँ राज्य छोडेर, अंश छोडेर जङ्गल जान पर्दैन। रामको पालामा पर्यो, किनकि रावण मारेर भुवार हर्नु थियो, पाण्डव वनवास जानु पर्यो, जुवा तासले यस्तो हुँदो रहेछ भन्नु थियो, अनेक किसिमको चाहिँ वनमा लीला गर्नु थियो, त्यो बेलामा त्यही सही थियो। अहिले वनवास जानु पर्दैन, घरवासै गरेर। अहिले त अदालतमा मुद्दा लड्नु पर्ला, अहिले त लड्ने बेला पनि छैन, होइन? कानुनको सहारा लिनु पर्ला अथवा केही गर्नु पर्ला, अलिकति हेला आउँछौ, अलिकति हात बित्ता सहनु पनि पर्ला। ती कुराहरू तपसिलका कुराहरू हुन्। त्यसैले समय र परिस्थिति अनुसार हामीले लोक धर्म हुन्छ एउटा, एउटा शाश्वत धर्म हुन्छ, पारिस्थितिक धर्म हुन्छ एउटा, व्यवहारिक धर्म हुन्छ अर्को। धर्म सबै बेलामा सबै परम्परा एकैचोटि मान्नुपर्छ भन्ने छैन। पहिला चाहिँ विधवाले बिहे गर्न हुन्न भन्ने थियो, तर अहिले त्यो समय अनुसार त्यो आवश्यक पनि छैन। यदि बाल विधवा हुनुहुन्छ भने मजाले विवाह गर्नुहुन्छ, नत्र उहाँलाई अपराध हुन्छ। बाल विधवालाई जीवनभरि चाहिँ अविवाहित बस्नु भन्दाखेरि सामाजिक रूपले बाध्य पारियो भने त्यो अपराध हुन्छ। र शास्त्रमा पनि यस्ता कैयन प्रसङ्गहरू छन्। पतिको मृत्यु भएर निसन्तान हुँदा अर्को पुरुषबाट चाहिँ गर्भाधान भएर चाहिँ सन्तानोत्पादन भएका प्रसङ्गहरू पनि त छन्। शास्त्रमा पनि त छ त्यो, पुराणमा पनि त त्यो छ भने अहिलेको समयमा त्यो अन्यथा होइन। अर्को विवाह गर्नै नहुने पनि होइन, तर कस्तो अवस्थामा गर्ने होइन, कस्तो अवस्थामा नगर्ने कुराहरू हाम्रो व्यवहारले अहिलेको लोक कानुन मर्यादाले निर्दिष्ट गर्ने कुराहरू हुन्। र पुराणका सबै कुराहरू समयअनुसार ठिक छन्। अब हामीले यसमा विरोध गर्न नि हुँदैन, जे जे भयो त्यही गर्छु भन्न पनि हुँदैन। शिवजीले जस्तो विषपान गर्न पनि सकिँदैन, होइन? कृष्णले जस्तो 16,108 विवाह गर्ने कुरो पनि होइन। समय र परिस्थितिले, अहिलेको अवस्थाले, आवश्यकताले के भन्छ त्यो गर्ने हो। यसमा कुनै परम्परालाई त्यही मान्नुपर्छ भन्ने छैन। त्यही भएर पुराणलाई हामीले भगवानका लीला, भक्तका चरित्रहरूलाई हामीले गान गर्ने हो, श्रवण गर्ने हो, पवित्र हुने हो र अहिलेको वर्तमानमा शिक्षा लिने हो। र विशेष गरी कलीमा धर्म चाहिँ अब हामीले के गर्ने के नगर्ने भन्ने कुरा एकअर्कालाई उपदेश दिनुभन्दा पनि गीताले बताए अनुसार गीतामा त्यस्तो कुनै खालको बाध्यकारी नियम छैन, एकदमै शाश्वत धर्मको कुरा छ। लोक धर्म भन्दा पनि शाश्वत धर्म, सात्विक आहार ग्रहण गर्नु, कर्मयोग गर्नु, ध्यान गर्नु, भक्ति गर्नु, स्वधर्मको पालना गर्नु, भगवानको नित्य नाम जप्नु, भक्ति गर्नु, यस्ता कुराहरू गीतामा छन्। गीतामा कुनै कथाहरू, कुनै त्यस्तो चाहिँ उदाहरणहरू छैन, ताकि हामीले आफ्नो अवस्था अनुसार, आफ्नो परिस्थिति अनुसार चल्न सकौँ। हामी हजुर हामीको स्वधर्म अलग अलग हुन्छ। यहाँ कोही पुरुष हुनुहुन्छ, कोही नारी हुनुहुन्छ, कोही बच्चा हुनुहुन्छ, कोही वृद्ध हुनुहुन्छ, कोही एकदमै व्यवसायी हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, कोही कर्मचारी हुनुहुन्छ, कोही गृहिणी हुनुहुन्छ। सबैको अलग अलग पेसा छ, अलग अलग धर्म छ नि त। सबैले एउटै काम गर्नुपर्छ भन्ने पनि छैन। त्यसैले आफूलाई जसो गर्दा सहज हुन्छ, अनुकूल हुन्छ, सत्कर्म गर्दै, लोक कल्याणको कर्म गर्दै, भगवानको भक्ति गर्दै यो जीवनलाई आनन्दमय बनाउने हो। पुराणहरूबाट, शास्त्रहरूबाट शिक्षा लिने हो र भगवानको भक्तिलाई बढाउने हो। कहिले पनि भगवानको त्यो पुराण शास्त्रहरूमा अनादर गर्ने, यो यस्तै त हो नि, यो होइन भन्ने खालको यस दुष्प्रचार कहिले पनि गर्नु हुँदैन। यदि कसैले गर्छ भने, कुनै संस्थाले, व्यक्तिले हाम्रो पुराणको, इतिहासको मानमर्दन गर्छ भने हाम्रो धर्म संस्कृति संस्कारहरूको धज्जी उडाउँछ भने तिनीहरूलाई हामीले उचित जवाफ पनि दिनुपर्छ, छोड्न पनि हुँदैन। मैले यति निवेदन गरेँ है त। हरे कृष्ण, राधे राधे। अब फेरि यस्तै एउटा दुईटा भजनहरू सुनौ, भगवानका वाणीहरू। ल कमला माताजी, ल माताजीहरूको मुखारबिन्दबाट सुनौ। ऋतु माताजी, हिरा माताजी, गीता बहिनी हुनुहुन्छ। ल हस्
गुरुदेव, म एउटा यो कविता जस्तो छ त्यही सुनाउँछु।
हस्।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री हरवे नमः। आज मैले राम देखे देखे अनि श्याम, आज मैले राम देखे देखे अनि श्याम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम। रामलाई देखे मैले झुल्के घाममा, श्यामलाई देखे मैले जुनको साझमा। आज मैले राम देखे देखे अनि श्याम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम। मेरो मनको दैलो खोली बोल्दो रहेछ श्याम, मेरो मनको दैलो खोली बोल्दो रहेछ श्याम, मेरो छाती भित्र बसी हाँस्दो रहेछ राम, मेरो छाती भित्र बसी हाँस्दो रहेछ नाम। मेरो नानी वरिपरि घुम्दो रहेछ श्याम, मेरो नानी वरिपरि घुम्दो रहेछ श्याम, मेरो मनको मझेरीमा बस्दो रहेछ राम, मेरो मनको मझेरीमा बस्दो रहेछ राम। आज मैले राम देखे देखे अनि श्याम, आज मैले राम देखे देखे अनि श्याम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम। बोले श्री सच्चिदानन्द भगवानको जय, श्री कृष्ण कन्हैयालालको जय।
जय श्री कृष्ण। सुन्दर भजन माताजी, राम श्याम एकै हुनुहुँदो रहेछ, उसको दिव्य भजन। अब यसपछि ल ऋतु माताजी, ऋतु माताजीले पनि सुनाउनु होला। पमनारायण दाजु पनि तयार हुनु होला भजनको लागि। सबैले गाउँ, हामी धेरै छैनौँ।
नमो नमः। ओम श्री गुरु परमात्माय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। एउटा यो भजन छ है। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ, त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ, त्यही नै त राम हो, जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ। तिमी रुँदा जगत हाँस्छ, किन होला सोध्यौ कि? तिमी रुँदा जगत हाँस्छ, किन होला सोध्यौ कि? तिमी हाँस्दा जगत रुन्छ, यसको कारण बुझ्यौ कि? तिमी हाँस्दा जगत रुन्छ, यसको कारण बुझ्यौ कि?
देखे जति जगत सबै मेरै हो भन्नेहरू, देखे जति
के प्राविधिक समस्या भयो कि जस्तो छ माताजीलाई। हरि ओम। पमनारायण दाजु।
हजुर गुरुदेव, ल म दामोदर स्तोत्रम। ओ करारविन्देन पदारविन्द मुखारविन्द विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालमुकुन्द मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। जिह्वे विपस्वामृतमेव देव गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। विक्रेतु कामाखिल गोपकन्या मुरारपादर्पितचित्तवृत्ति दाध्यादिकमोहवसादवोचद् गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। गृहे गृहे गोपवधू कदम्बा सर्वे मिलित्वा समवाप्य योगम्। पुण्यानि नामानि पठन्ति नित्यं गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। सुखं शयाना निलया निजेपि नामानि विष्णु प्रवदन्ति भर्त्या। ते निश्चितं तन्मयतं व्रजन्ति गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। जिह्वै सदैवं भज सुन्दराणि नामानि कृष्णस्य मनोहराणि। समस्तभक्तार्तिविनाशनानि गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। सुखावसाने इदमेव सारं, दुःखावसाने इदमेव गेयं। देहावसाने इदमेव जाप्यं गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। श्रीकृष्ण राधा वरगोकुलेश गोपाल गोवर्धन नाथ विष्णु। जिह्वे विपस्वा मृतमेव देव गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्।
जिभे रसज्ञे मधुर प्रियत्वं सत्यं हि तत्त्वं परमं वदामि। आवणयेथा मधुराक्षराणि गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। त्वमेव याचे मम देहि जिह्वे समागते दण्डधरे कृतान्ते। भक्तत्वमेवं मधुरसुभक्त्वा गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय श्री कृष्ण।
जय श्री कृष्ण। राधा दामोदर भगवानको विशेष स्तुति भजन सुन्न पाइयो। राधे राधे।
राधे राधे।
राधा कृष्ण, राधा दामोदर भगवान चाहिँ हाम्रो जीवनको असली गति हुनुहुन्छ। वास्तवमा हामी राधा कृष्ण भन्दा भिन्न छँदै छैनौँ। हरेक स्त्री पुरुष राधा कृष्णकै समुच्चय स्वरूप हुनुहुन्छ। राधा कृष्ण नै पाँचवटा भावमा हुनुहुन्छ, शान्त भावमा, सख्य भावमा, दास्य भावमा, वात्सल्य भावमा र माधुर्य भावमा। राधा कृष्ण चाहिँ यो पाँचवटा भावमा, कहीँ हाम्रो मातापिताको रूपमा राधा कृष्ण हुनुहुन्छ, कहीँ बच्चाको रूपमा हुनुहुन्छ, कहीँ साथीको रूपमा हुनुहुन्छ, कहीँ पति पत्नीको रूपमा, कहीँ प्रेमी प्रेमिकाको रूपमा, कहीँ शान्त आफ्नो इष्ट भावमा, हरेक रूपमा यी पाँचवटा भावभन्दा अरू इतर भाव छँदै छैनन्। यी पाँच भावमा नै राधा कृष्ण हामीसँग नित्य संयुक्त हुनुहुन्छ। हामी राधा कृष्णबाट अलग छँदै छैनौँ, हामी राधा कृष्णकै अंश स्वरूप हौँ। यस अर्थमा हाम्रो जीवनको धन नै राधा कृष्ण हुनुहुन्छ। यसलाई संस्कृतमा यसरी गायन गरिएको छ। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि, जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। कृष्णस्य द्रविणं राधा, राधाया द्रविणं हरि, जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। कृष्ण प्राणमयी राधा, राधा प्राणमयो हरि, जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। कृष्ण द्रवामयी राधा, राधा द्रवामयो हरि, जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। कृष्ण गेहे स्थिता राधा, राधा गेहे स्थितो हरि, जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। कृष्ण चित्त स्थिता राधा, राधा चित्त स्थितो हरि, जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। नीलाम्बराधरा राधा, पीताम्बरो धरो हरि, जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। वृन्दावनेश्वरी राधा कृष्णो वृन्दावनेश्वर। जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। राधा कृष्ण भगवान को
जय।
जय श्री राधे, जय श्री
जय श्री राधे।
राधा कृष्णका चरण युगलमा भक्तिभाव शिरसा हार्दिक प्रणाम अर्पण गर्दै अब आजको समापन गरौँ। ल गीता बहिनी भजन सहित समापन गर्नुहुन्छ कि? ल गीता बहिनी सुरुवात गर्नुभयो, समापन पनि गर्नुहोला।
हुन्छ, हरे कृष्ण। हुन्छ, म पुष्पाञ्जलीबाटै समापन गर्छु है त। छम छम नपुर पाउमा कमरमा रत्नोज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीका माला भिरेका गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे भजेन्द्र सुत हे, हे द्वारकाधीश हे, हे लक्ष्मीपते हे जगत गुरु हरे, हे भक्तका प्राण हे। हे गोपाल हे सुरेन्द्र शरण, हे पार्थका सारथी, बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कहाँ, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि तालवनमा, पर्खिरहेछु यहाँ। आई दर्शन दिनुहोस् भगवान, कल्पिरहेछु यहाँ। हे राधिका पते हे गोपी रमण, हे देवकी नन्दन, हे गोपी जन वल्लभ भजेन्द्र, हे श्याम हे मोहन। हे सर्वेश्वर नन्द नन्द विभो लोकेश हे माधव, पाऊ भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। पाऊ भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। हरे कृष्ण, शुभरात्रि।
हरे कृष्ण।
शुभरात्रि। जय हो।
शुभरात्रि सम्पूर्णमा।
शुभरात्रि सबैलाई, राधे राधे, जय होस्।